अझै पनि भएन छुवाछुतको अन्त्य। दैलेखमा शिक्षकद्वारा विद्यार्थीमै भेदभाव, मान्छे मान्छेमा शिक्षकबाटै भिन्नता। दैलेखबाट हाम्रा संवाददाता प्रज्वल चुनाराको यो रिपोर्ट हेर्नुहोस्।
दैलेख जिल्लाको गुराँस गाउँपालिका वडा नम्बर 8 मा रहेको श्री मालिका माध्यमिक विद्यालयमा आएका छौँ। दर्शकवृन्द, केही समय अगाडि भक्तिनाथ गौतम सरले कक्षा 9 र कक्षा 12 मा पढाउँदै गर्दा सिधै अरू केही पनि होइन दर्शकवृन्द, सिधै नेपाली विषय पढाउँदै गर्दा कामी दमाई सार्की डुमबादीले दसैँमा मासु लैजाँदा डोकोमा रगत चुहाउँदै लैजान्छन्, तर हामी जस्तो भिआइपी कामी भिआइपी बाहुनले, क्षेत्री बाहुनले, हामी जस्तो भिआइपी क्षेत्री बाहुनले प्लास्टिकमा ट्याक्क पारेर स्ट्यान्डर्ड तरिकाले लैजान्छौँ भनेर पनि भन्नुभएको रहेछ।
नेपालको संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको भने तापनि दैलेख जिल्लाको गुराँस गाउँपालिका 8 मा रहेको श्री मालिका माविमा भने जातीय विभेदको गम्भीर घटना सार्वजनिक भएको छ।
हाम्रो अब कक्षा 9 मा पढाउने नेपाली पढाउने भक्तिनाथ सरले चाहिँ जहिले पनि यो जातको कुरामा चाहिँ चचर दिइराख्नुहुन्थ्यो। अनि अब उहाँले भन्नुभएको उदाहरण दिने, यो स्कुल त ज्ञानको थलो नि त, यस्तो अब कामी दमाई भनेर यसरी उदाहरण दिन त मिल्दैन त, अब अरू पनि त हुन्छ नि त उदाहरण, अब यही हामीलाई मात्रै गरेर भन्नुपर्छ भन्ने त छैन त। अब उहाँलाई सोच भएन होला, ध्यान भएन होला, अब हामीलाई त हुन्छ नि त, उहाँले सुन्नमा अब राम्रो हुन्छ, हामीलाई त्यस्तो राम्रो हुन्न नि त। अब उहाँले अब सुन्नुभयो होला, राम्रो मान्नुभयो होला, अब हामीलाई त अर्कै हुन्छ नि त सर। अब उहाँ जहिले पनि यस्तै अब यो भन्नुहुन्थ्यो कि अब उहाँले भन्नुभयो कि प्लास्टिकमा हिँड्छौँ भनेर, अब उहाँहरूलाई त प्लास्टिकमा हिँड्नुहुन्छ राम्रै भयो, अब हामी त्यस्तै डोकामा त हिँड्नौँ नि त नि।
शिक्षकले विद्यालयबाटै जातीय विभेद हटाउन अहम भूमिका खेल्ने कुरामा शिक्षकबाट नै विद्यार्थीले जातीय विभेद खेप्नु परेको छ। नेपाली विषय पढाउने शिक्षक भक्तिनाथ गौतमले कक्षा 9 र 12 का दलित विद्यार्थीहरूमाथि लक्षित गर्दै जातीय अपमानजनक व्यवहार गरेको उजुरी परेको छ।
हाम्रो कक्षाको 11 कक्षाको नेपाली शिक्षक भक्तिनाथ गौतम सरले चाहिँ हामीलाई यस्तो पढाउँदाखेरि चाहिँ हामी बाहुनहरूले देश चलाइरहेका छन्। हाम्रो गाउँमा चाहिँ डुमहरू अनि राँगाको मासु डोकामा रगत चुहाइ चुहाइ लग्छन् र हामी स्ट्यान्डर्ड मान्छे कोट प्यान्ट जुत्ता ट्याक्क लगाएर प्लास्टिकमा हालेर लगेर जान्छौँ अनि भन्नुहुन्थ्यो। अनि बाहुनहरूले देश चलाएका छन्, ठुल्ठुलो पोस्टमा छन्, कामी दमाईहरू केमा केही छैन, यस्तो यस्तो भन्नुहुन्छ।
दलित विद्यार्थीहरूलाई विभेद भएको अनुभूति नहोस् भन्नका लागि नेपाल सरकारले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्ने गरेको छ। विद्यालयलाई समेत छुवाछुत वातावरण रहित गराउन हरेक शिक्षक र विद्यालयलाई सुझाव समेत दिएको छ। संविधानमा समेत यो व्यवस्था रहेको छ। यस घटनाले भने शिक्षा जस्तो पवित्र क्षेत्रलाई गम्भीर रूपमा कलङ्कित बनाएको भन्दै स्थानीय स्तरमा चर्को विरोध भइरहेको छ।
अब सरहरूले नि त्यस्तो अनि जातीय विभागको अनि त्यो छुवाछुतको कारबाही नै गर्नुहुन्छ भने, सिकाउनुहुन्छ भने शिक्षकले अनि विद्यार्थीले के सिक्ने त? विद्यार्थीले राम्रोसँग पढाउनु सिक्नु पर्यो। अनि कामी दोमाई अनि यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ अनि डोकोमा बोक्थ्यौँ भन्नु त भएन त। राम्रो शिक्षा सिकाउनु पर्यो, पाठमा के छ त्यो सिकाउनु पर्यो। अनि अब त्यो कामी दोमाई भन्ने त लेखिया छैन होला। मलाई त त्यस्तो गर्ने मान्छेलाई कारबाही हुनुपर्छ भन्ने लाग्छ।
अरूलाई शिक्षा दिने आदर्श गुरु भनिएका बाट नै विद्यालयमा दलित बालबालिकाहरूलाई शिक्षकले हिंताबोध हुने कार्य गरेको पाइएको छ।
पढाउँदाखेरि सधैँ यस्तो जातीय हाम्रो गाउँमा त्यो क्या मगर गुरुङ विकहरूले मासु ल्याउँछन् हाँगाको रगत चुहाउँदै यस्तो यस्तो भन्नुहुन्थ्यो। हामीले घरमा गएर भन्यौँ। त्यसपछि त्यो यहाँ मात्रै नौमा मात्रै नभएर अन्त 11 12मा पनि भन्नुभएको रहेछ। अगाडि कम्प्लेन 12ले पनि गरेका रहेछन्।
शिक्षामा समानता र सम्मानको माग गरिरहेका विद्यार्थीहरूले आफूहरूले भोगेको पीडाबारे विद्यालय प्रशासनसँग गुनासो राखेका छन्। तर आफूलाई शिक्षक भन्ने र दलित विद्यार्थीमाथि तुच्छ व्यवहार गर्ने शिक्षक भक्तिनाथ गौतम भने यति बेला सम्पर्क विहीन बनेका छन्। दलित समुदायको सम्मान र आन्दोलनको सम्मान स्वरूप नेपालको संसदले 2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। यसको औचित्य र व्यवहारमा भने अझै पनि तालमेल मिलेको भने छैन। दलित परिवारमा जन्म हुनुको कारण नै मान्छे र मान्छेबीच फरक देख्ने चिन्तनले अहिले पनि बलियोसँग जरा गाडेको छ।
प्रभुत्वशाली वर्गद्वारा ऐतिहासिक रूपमा सिर्जना गरिएको भेदभाव, छुवाछुत, बहिष्करणको व्यवहार, हिंसा र अपमान सधैँ उच्च जातिहरूद्वारा दलितको विरुद्ध सामाजिक नियन्त्रण र दमन गर्ने हतियारको रूपमा प्रयोग हुँदै आएको यसले स्पष्ट पारेको छ। नेपालमा जातीय छुवाछुत र भेदभाव अन्त्य र न्यायको उपचारका लागि मुलुकी ऐन 2020 ले नै छुवाछुतलाई दण्डनीय अपराध भनेको छ। यति बेला आफ्नै शिक्षकबाट जातीय विभेद खेपिरहेका बालबालिकाको मनोविज्ञानमा समेत असर परिरहेको देख्न सकिन्छ।
तिमीलाई के लाग्छ, जातीय विभेद गर्नेलाई कारबाही गर्नुपर्छ कि या छुट दिनुपर्छ?
गर्नै पर्छ, यो जातीय विभेद चाहिँ अन्त्य गर्नै पर्छ।
तपाईँहरू सबैले देख्न सक्नुहुनेछ, यो कुराले हामी पनि भावुक छौँ। काहीँ न काहीँ सत्य तथ्य घटना हो, जातीय विभेद भएको छ।
उनीहरूको पारिवारिक आर्थिक स्थितिलाई दलित बालबालिकाको कमजोरी देखाउँदै अन्य बालबालिका र दलित बालबालिकामा भिन्न देखाउने गरेको शिक्षक भक्तिनाथ गौतममाथि नै दलित विद्यार्थीले गम्भीर आरोप लगाएका छन्।
के छ, जातीय विभेद गर्नेलाई कारबाही हुनुपर्छ भन्ने लाग्छ कि हुनु हुँदैन भन्ने लाग्छ?
कारबाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ, न्याय चाहिन्छ होइन?
यस सर, चाहिन्छ सर।
के छ बाबुको भनाइ के छ?
मेरो पनि त्यही हो सर, अब निरन्तर रूपमा यस्तै चलिरहन्छ भने त गर्नु पऱ्यो नि त सर।
कारबाही गर्नु पर्यो।
Yes sir.
अँ सर,
तपाईँको शुभ नाम के हो भनिदिनु न?
निशान विक हो मेरो नाम चाहिँ।
निशान्त विक, कक्षा 9 होइन?
10मा पढ्छु म चाहिँ।
ए कक्षा 10। अनि तिम्रो नाम?
दिपेन्द्र परियार।
दिपेन्द्र परिवार।
कक्षा।
कारबाही हुनुपर्छ भन्ने छ।
यस सर।
ल यतातिर चाहिँ अरू को छ? हाम्रो बाबु कति कक्षा हो तिम्रो?
मेरो 8।
शुभ नाम के हो?
अभिषेक विक।
अभिषेक विक। अनि के लाग्छ, जातीय विभेद गर्ने सरलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन? के हो?
हुनुपर्छ।
कारबाही हुनुपर्छ है। बाबु तिम्रो नाम के हो?
खेमरा सोनार।
खेमरा सुनार। के लाग्छ, जातीय विभेद गर्ने सरलाई चाहिँ कारबाही गर्नुपर्छ कि पर्दैन?
यो अन्त्य हुनुपर्छ। अब जातीय विभेद चाहिँ कारबाही गर्नै पर्छ।
कारबाही गर्नै पर्छ है। एकैछिन एकैछिन। ल ल बाबु तिम्रो नाम के हो? नवीन विक। कक्षा कतिमा हो? 9मा। के लाग्छ तिमीलाई, के लाग्छ, जातीय विभेद गर्नेलाई कारबाही गर्नुपर्छ कि या छुट दिनुपर्छ?
गर्नै पर्छ, यो जातीय विभेद चाहिँ अन्त्य गर्नै पर्छ।
तपाईँहरू सबैले देख्न सक्नुहुनेछ, यो कुराले हामी पनि भावुक छौँ। काहीँ न काहीँ सत्य तथ्य घटना हो, जातीय विभेद भएको छ। कक्षामा पढाउँदाखेरि या कक्षामा बोल्दाखेरि कक्षामा लिइने 45 मिनटको जुन एउटा चाहिँ पिरियड छ, त्यो पिरियडभित्र चाहिँ जातीय विभेद भएको छ भन्ने कुरा पुष्टि छ।